तिनीहरूले मलाई एकचोटि त आँखाबाट अलिकति आँसु नै जस्तो निक्ल्यो। My God, आजकल के हामी
पिन ड्रप साइलेन्स भएर सबले हेऱ्यो, अन्तिममा राम्रो आँखाबाट आँसु पनि आयो।
पुजार सार्कीलाई हामी सबैको तर्फबाट आज हेर्ने सबैको तर्फबाट 5 स्टार, 5मा 5 बन्ने फिल्म हो यो।
यो चलचित्र तपाईँले हेरिसकेपछि तपाईँलाई कहिले पनि रिग्रेट र तपाईँको पैसा खेर, तपाईँको टाइम वेस्टेज हुँदैन। तपाईँलाई त्यस्तो लाग्छ भने कुनै दिन मलाई भेट्यो भने मलाई झापडा हान्नु होला। प्रदीप वाउ छ, प्रदीपको कुरा के गर्नु, सबैजना वाउ छन्।
My God, मैले हिरो अगाडि भएर भनेको होइन,
म पछाडि जाउँ।
भगवान् आर्यनलाई त मैले त्यो रेखासँग कति मुभीहरू हेरेको छु, त्यो उसको हेरेको अर्कै छवि नै। त्यस्तै गरेर प्रदीप, मेरो दिजूले त के भन्छ भने त्यो केटो नभए भए फिल्म चाहिँ हाँस्नै नपाउने रहेछ भन्छ कि। पलले एउटा नेताको रोल, जुन त्यति बेलाको नेताको रोल क्या सबै निचोडेर जुन उहाँहरूलाई सुपरस्टार हिरोबाट एउटा कलाकार बनाइदिनु भएको छ, एउटा आर्टिस्ट हो उहाँ चाहिँ भनेर यसमा चाहिँ देखाइदिनु भएको छ। अलिकति मेरो मेकअप सेकअप मिलाएर अलिकति यङ बनायो भने म यता चाहिँ सुहाउँछु होला, डिपेन्ड गर्छ।
स्टोरीमा जे पनि गर्न मिल्छ क्या, दुईटा सुहानी हुनसक्छ, एउटा अलि एजेड हुनसक्छ, अलि यङ हुनसक्छ।
हो हो, आजकल
अब आर्यन भाइले त्यतिकै राम्रो गरेको छ, दिपक के अरे प्रदीपले उत्तिकै राम्रो छ, शाहले उत्तिकै राम्रो छ, बहिनीले उत्तिकै गरेको छ, अर्कोले।
त्यत्तिकै पलले त्यत्तिकै नानीहरू। म त्यहाँ घरमा बिहे गरेर गइसकेपछि सधैँ ठुलो मान्छेको खुट्टा छुनुपर्छ, ढोक्नुपर्छ, त्यसको खुट्टा किन ढोकेको लग, यसको नेलादेर जाके त्यो भन्ने खालको यहाँभन्दा धेरै झन् इन्डियामा छ।
ताली बजाइदेऊ।
ए विपना थापा आई।
कस्तो लाग्यो चलचित्र?
क्यामेरा रोल छ, पुजार सार्की हेरियो, पुजार सार्की जस्तै रहेछ। पुजार सार्कीको मेन हिरो उहाँ हुनुहुँदो रहेछ, अरू सबैजना सपोर्टिङ क्यारेक्टर हुनुहुँदो रहेछ।
दाइ म जाउँ।
होइन नजाऊ यार, किनभने उहाँले जुन कल्पना गर्नुभयो, जुन परिकल्पना गर्नुभयो, यस्तो विषय उत्थान गर्नुभयो कि म त टुवाई परेँ। कलाकारको अभिनय के कुरा गर्ने, किनभने सबैजना माझीका कलाकार हुँदा हुँदा उहाँलेसम्म पनि मान्छेलाई यस्ता म त उहाँ नयाँ हो र जस्तो लाग्यो क्या। किन उहाँको जुन एक्टिङ गर्दा जुन यो कम्पना आयो यहाँ तल तल च्यापुसम्म पनि, म चाहिँ अलिकति त्यस्तो चिजलाई हेरेर नोटिस गरेर बस्छु होइन, खोइ आइरहनु किन हो। उहाँ एकदमै माझिएको दुई चारवटा फिल्मबाट यसरी बुलन्द एक्ट्रेस बनाएर आउनुभयो। सबैजना राम्रो छ, 100 कलाकार, अनि उहाँले जसरी एक्जिक्युट गराउनु भयो नि, oh my God, thank you, thank you brother.
Thank you दाइ।
One second, म यो त बन्दा है। त्यही हो, अब जति कुरा गरे पनि यो बेस्ट मुभी हो। यस्ता फिल्म ब्लकबस्टर हुनुपर्छ। यसमा सन्देश पनि छ, इन्टरटेन पनि छ। प्रदीप वाउ छ, प्रदीपको कुरा के गर्नु, सबैजना वाउ छन्। यस्ता सिनेमाहरूले ब्लकबस्टर हुनुपर्छ र सम्पूर्ण चाहिँ यसले समाजमा एउटा किसिमको म्यासेज पनि दिएको छ र जातीय विभेद चाहिँ अन्त्य हुनुपर्छ। कुरा त्यही हो। अन्तिममा
विप्रातिलाई कस्तो लाग्यो?
फिल्म हेर्ने मन चाहिँ मलाई इन्डियादेखि नै थियो। डाइरेक्टर साहबले दिदी आउनुहोस्, म आइसकेपछि मात्रै हेर्नुपर्छ है भन्नुभएको थियो। म वेट गरेर बसेको थिएँ, मलाई कहिले बोलाउँछन् कहिले बोलाउँछन्, किनभने फिल्मको यसको जहिलेदेखि पोस्टर रिलिज भएको छ त्यति बेलादेखि नै म चाहिँ फुल अपडेट र फुल सपोर्टमा थिएँ कि कुनै समथिङ डिफ्रेन्ट चिज आउँदैछ है भनेर, यो बोक्सीको घर होइन अलि समथिङ डिफ्रेन्ट आउँदैछ भनेर म चाहिँ अपडेटमा एकदमै थिएँ। आज आएर फिल्म हेर्ने मौका पाएँ। फिल्म हेरिसकेपछि के लाग्यो भने यो फिल्म चाहिँ यस फिल्म भनेको हाम्रो नेपाली फिल्म भनेको यस्तो बन्नुपर्छ है भन्ने चाहिँ मलाई लाग्यो।
यस्तो पनि भन्नुपर्छ है भन्नु।
यस्तै बन्नुपर्छ भन्ने लाग्यो कि यस्तो पनि एउटा समाजमा यो एउटा फुल्ली होइन कस्तो भने यो जुन रोल छ नि, यो फिल्ममा जुन रोल छ मैले पहिला गरिसकेको रोल हो।
यस्तो बन्दो रहेछ भएन?
यो पहिला गरेको थियो रगत भन्ने फिल्ममा, त्यो जातभातलाई उठाइएर एउटा सन्देश दिने खालको मुभी बनाएको थियो। र अहिले आएर यहाँ मैले हेर्दाखेरि ओ my God, हामी त अलिक त्यति बेला मोडर्न जिन्स स्कर्ट लगाउने यस्तो अलिकति बाहुनको छोरी म, ऊ सरोज दाई दमाई कामीको छोरी यस्तो यस्तो थियो, छोरा यस्तो थियो। तर अहिले आएर यो फिल्ममा चाहिँ एउटा सन्देश दिने खालको मुभी बनेको रहेछ। हामी भनेको एउटा कलाकार हो, कलाकारको काम र एउटा डाइरेक्टर फिल्म मेकरको काम के हुन्छ भने इन्टरटेनमेन्टको साथसाथै समाजमा हामीले सन्देश पनि दिनुपर्छ। र यो फिल्मले चाहिँ के छ भने समाजमा यस सन्देश दिएको छ क्या, एउटा क्रान्ति ल्याउने खालको। र यसमा एक्टिङ, my God, मैले हिरो अगाडि भएर भनेको होइन,
म पछाडि जाउँ।
भगवान् आर्यनलाई त मैले त्यो रेखासँग कति मुभीहरू हेरेको छु, त्यो उसको हेरेको अर्कै छवि नै सबै यस्तो निचोडेर निकाल्दै रहेछ क्या ऊभित्र भएको क्वालिटी त्यसमा। त्यस्तै गरेर प्रदीप, मेरो दिजूले त के भन्छ भने त्यो केटो नभए भए फिल्म चाहिँ हाँस्नै नपाउने रहेछ भन्छ कि।
अनि यसको अचम्मको अरू राम्रो पक्ष के हो भने विपना, डाक्टर साहबले के गर्नु भने तिनजना रोमान्टिक होइन फ्याबुलस एक्टर रोमान्स किङहरूलाई लिएर यस्तो खालको विषय सोच्नु नै त्यो एउटा अनौठो कुरा हो।
प्रदीपको त्यत्तिकै है। होइन, एकदमै राम्रो लाग्यो होइन।
किनभने चाहिँ आर्यन, प्रदीप, पल यिनीहरू भनेको त
पलले एउटा नेताको रोल, जुन त्यति बेलाको नेताको रोल क्या, म त फिल गर्न सक्छु किनभने मेरो बाउबाजे नेता नै हो। त्यो बेलामा त्यो नेताहरूले गरेको त्यो हुन्छ नि एउटा चिजहरू, त्यो सबै चिजहरू। अनिखेर मैले आफ्नो घर वरिपरि भेट, यो स्टोरी छ नि मैले आफैले घर जानै पर्दैन पोखराभन्दा टाढा डाँडामा, त्यो मेरो घर वरिपरिकै स्टोरी हो यो। मैले मेरो बेस्ट फ्रेन्ड, मेरो बिमला परियार, मेरो बेस्ट फ्रेन्ड बिमला नेपाली होइन, उसको र मेरो स्टोरी भन्दा पनि हुन्छ। त्यस्तो खालको स्टोरी, समाजमा एउटा लेसन दिने खालको स्टोरी जुन यो फिल्मको क्याप्टेनले जुन हाँक्नु भएको छ र सबै तिनटै भयङ्कर भर्सटाइल एक्टरको जुन सबै निचोडेर जुन उहाँहरूलाई सुपरस्टार हिरोबाट एउटा कलाकार बनाइदिनु भएको छ, एउटा आर्टिस्ट हो उहाँ चाहिँ भनेर यसमा चाहिँ देखाइदिनु भएको छ। I am really very happy. ओहो मलाई त ओहो म पनि यस्तो गर्न पाएँ हुन्थ्यो नि जस्तो लाग्यो। दुईवटा न्यू कमर मेरो लागि त धेरै सानो सानो बहिनीहरू न्यू कमर, तिनीहरूले मलाई एकचोटि त आँखाबाट अलिकति आँसु नै जस्तो निक्ल्यो। My God, आजकल के हामी मेरो टाइममा भएन विपना यस्तो गर, भएन यस्तो गर भन्नु पर्थ्यो। आजको टाइममा यो टाइममा नयाँ नयाँ आर्टिस्टहरू पनि कस्तो आफ्नो पर्फेक्ट भएर आएको देख्दाखेरि I am really very happy, कस्तो खुसी लाग्यो।
त्यही हो।
प्रदीपलाई पनि एकचोटि मेरो तर्फबाट ताली, त्यस्तै गरेर पललाई पनि, त्यस्तै गरेर आर्यनलाई पनि, एकदम सबैको डाइरेक्टरले झन् धेरै एकदम सबैले please clap, please please please, हाम्रो लागि भए पनि डाइरेक्टर साहबको लागि मेन क्याप्टेन।
र सबैजना पूजा सार्कीको इन्टायर टिममा ताली बजाउनु, entire टिमलाई।
अब एज अ दाइले पनि चलचित्र निर्माण गरिरहेको हुनुहुन्छ होइन, यसरी जोडिएर काम गर्दाखेरि पनि
हजुर
अलि यता आउनु नि, क्यामेराबाट आउट होला नि, हिँड्छ चाहिँ।
सक्सेस मिल्दो रहेछ भन्ने खालको एउटा उदाहरण बनिसकेको छ होइन।
हजुर हजुर,
कतिको चान्स हुन्छ भोलिको दिनमा यसरी जोडिएर अरू अभिनेतासँग पनि तपाईँ काम गर्न चाहनुभयो या कम्फर्टेबल हुनुहुन्छ अब चाहिँ?
म त एकदम जहिले पनि चाहन्छु नि, चाहन्थेँ, चाहन्छु, चाहिरहनेछु।
किन भएन यतिखेरसम्म, किन भएन?
दाइ म अडिसन दिन आउँछु।
नै ऊ डेब्यू रे।
तिमीले अडिसन दिने, तिमीले म आउँछु यार, तिमी त्यस्तो राम्रो पर्फर्मर हो।
अघि यसको कुरा नगरे पनि हुन्छ।
किनभने
अघि भुवन दिजु, म अनि बसु दिजु बसिरहेको थियौँ, मलाई आएर सेभेन्टिजको हिरोइनहरूसँग म न्यू कमर आएर फोटो खिच्छु है भनेर आयो। मैले डाइरेक्टर साहबलाई भने यसलाई चाहिँ डेब्यू गराउनु,
रमाइलो हो, रमाइलो रमाइलो हो। तर यस्तो हो, काम गर्न जहिले पनि ललायत हुन्छु। अहिले झन् हेरिसकेपछि यो टिमसँग, यस्ता टिम सबैसँग जसले राम्रो सिनेमा निर्माण गर्नुहुन्छ, जसले राम्रो राम्रो विषय उत्थान गर्नुहुन्छ, एज अ कलाकार सबैजना लालायित हुन्छन्।
कस्तो लोभ लाग्ने के
म त अवश्य पनि छु। पहिला हाम्रो अलिकति जुरेन उहाँसँग काम गर्न, होइन, जुरिसकेको थियो, अलिक जुरेन, सायद अब जुर्छ भविष्यमा, किनभने हामी जहिले पनि ओपन छौँ। अनि झन् यस्ता टिमहरूसँग त खुङ्खारसँग काम गर्नु पाए म पनि केही सिक्थेँ कि, म त अब नयाँ जेनेरेसन सिक्नुपर्ने भयो।
एकदमै।
मलाई त यसो हेरेँ, यता एक्टिङ हेर्छु, उता हेर्छु, प्रदीप हेर्छु, पल हेर्छु, सिक्न मिल्छ।
यो फिल्ममा चाहिँ एउटा सानो
अनि हामी सबैजना सिक्ने क्रममा छौँ, म त झन् अझै सिक्ने क्रममा छु। हिजोको फर्मेट अर्कै थियो, आजको फर्मेट अर्कै छ। हिजोको अभिनय गर्ने ऊ फरक थियो, अहिले अलिक फरक छ। हामी जहिले पनि सिक्ने क्रममा छौँ, टिल इनसम्म सिक्नेछौँ। यस्तो टिमहरूसँग अरू पनि यस्ता जसले चाहिँ राम्रो सिनेमाहरू बनाउन कोसिस गर्नुहुन्छ, उहाँहरूसँग काम गर्न एज अ कलाकार त सधैँ नै ललायित हुन्छ नि, होइन? त्यस कारण डेफिनेटली यस,
विपनादीको चाहिँ अब अहिले त नेपालमा हुनुहुन्छ तपाईँ होइन, ब्याक टु ब्याक अब चलचित्रमा अफर पनि आइरह होला, कस्तो कस्तो खालको क्यारेक्टर आइरहेछ, यसरी कम्बाइन गरेर जोड्न पाएँ भन्ने पनि एक्सपेक्ट होला तपाईँलाई पनि।
अब एउटा आर्टिस्ट भइसकेपछि हरेक किसिमको रोल खेल्नलाई मलाई मनपर्छ। म पहिला पनि एउटा भिलेनदेखि लिएर बच्चादेखि लिएर बुढीसम्मको सबै क्यारेक्टरहरू गरिसकेका मान्छे हो। टाइम टु टाइम एजको हिसाबले आफ्नो जुनियरहरूसँग खेल्दाखेरि सिनियरको रोल, अब हरेक किसिमको रोलहरू खेल्न चाहिँ मलाई अफर पनि आइरहेछ, मन पनि परिरहेछ। र मैले एक दुईवटा फिल्म पनि साइन गरिरहेको छु। म चाहिँ एकदमै खुसी पनि छु, मलाई मन पनि लागिरहेछ, वाउ म फेरि गर्न लाग्छु भनेर है। तर
आफ्नो घरमा फर्किएकोमा स्वागत छ है तिमीलाई,
ओके, त्यसो भए अहिले पूजा सार्कीको 3 स्टार मध्ये कोसँग चाहिँ तपाईँ पेयर बाँधेर अर्को चलचित्रमा चाहिँ काम गर्ने अफर आयो भने गर्न चाहनुहुन्छ?
छेउमै हुनुहुन्छ।
पियर त तिनटै सुहाउँदैन होला त, म त कति ठुलो उमेर, ऊ पनि जुनियर हो मभन्दा।
कहिलेकाहीँ होइन, त्यो त कला हुन्छ अरे नि त।
तैपनि रेखाहरूसँग थुप्रै फिल्म खेलिरहेको छ। अलिकति मेरो मेकअप सेकअप मिलाएर अलिकति यङ बनायो भने म यता चाहिँ सुहाउँछु होला। अलिक मेकअपले यङ बनाउनुपर्छ, क्यामेराले सट्ट। तर होइन, तिनटै अब आर्टिस्ट हो, स्टोरीमा डिपेन्ड गर्छ।
स्टोरीमा छ नि विपना, स्टोरीमा जे पनि गर्न मिल्छ क्या।
हो
दुईवटा सुहानी हुनसक्छ, एउटा अलि एजेड हुनसक्छ, अलि यङ हुनसक्छ।
हो, आजकल फेरि फेसन छ, 10 वर्ष 15 वर्ष ठुलोलाई बिहा गर्ने होइन, त्यस्तो भयो भने चाहिँ मिल्छ होइन।
रमाइलो
आर्टिस्ट एउटा स्टोरीमा डिपेन्ड गर्छ, कस्तो खालको स्टोरी बन्छ त्यो हिसाबले। अब करिश्मा दिजूले आफूभन्दा कति जुनियरहरूसँग खेल्नुभयो, उहाँ त एकदम मेन्टेन गर्ने, उहाँको कम्पिटिसनमा हामी गर्न सक्दैनौँ र म त गर्न सक्दिनँ पनि। अब त्यस्तै म त त्यति मेन्टेन पनि गरेको छैन होइन। तर स्टोरीको डिपेन्ड गर्यो भने मलाई चाहिँ आर्यनसँग नि खेल्न एकदमै मन छ, प्रदीपसँग नि मन छ, पलसँग नि मन छ, डाइरेक्टर साहबसँग पनि मन छ।
गरेछौ
मलाई सबै टोटलमा भन्नुपर्दाखेरि मलाई मुभी गर्न मन छ।
मुभी गर्नु छ अनि त्यही भएर नेपाल धेरै बसिरहेको रिजन पनि त्यो हो कि क्या हो?
म फेरि ब्याक भएँ किनभने मेरो रेस्पोन्सिबिलिटी अलिकति सकियो। मेरो छोरा, मेरो फ्यामिलीप्रतिको रेस्पोन्सिबिलिटी, बाबु अलिकति ठुलो पनि भयो, मम्मा अब ठुलो भइसक्यो, म ठुलो भइसकेँ, म आफ्नो केयर गर्न सक्छु, प्लिज अब सुरु गर न भनेर उसले पनि भनिसक्यो। त्यो भएको हुनाले हस्बेन्डले पनि अब सुरु गर, अब त बाबु पनि ठुलो भयो भनेबाट चाहिँ अनिखेर ठिकै छ, आफ्नो समय परिस्थिति अनुसार राम्रो रोलहरू आयो भने चाहिँ म गर्छु, होइन?
केही छ अझै भन्नुपर्ने पुजार सार्कीलाई लिएर?
कस्तो राम्रो गरे एक्टिङ
पूजा सार्कीको बारेमा के टिप्पणी गर्ने होइन, A1 movie हो। म अघि भनिसकेँ, यस्ता सिनेमाहरू धेरै पछि बन्ने गर्छन्। जसले बनाउने आँट गर्नुहुन्छ उहाँलाई प्रति 10 औँला जोडेर नमन गर्न चाहन्छु, जसले यो रिस्क उठाउनु भयो।
तपाईँलाई चाहिँ पर्दामा कहिले हेर्ने?
यो पनि त पर्दै होला नि होइन, सानो पर्दा, ठुलो पर्दा समय आउला होइन। त्यो म अहिले हेर्छु, अहिले देख्नुहुन्छ भन्दिनँ। आर्टिस्ट कहिले आउँछ थाहा पाइहाल्नुहुन्छ, तपाईँहरूको आवश्यकता जहिले पनि पर्ने गर्छ। मिडिया बिना कुनै कलाकार कसरी होला र? त्यसकारण सानो सानो पर्दामा त सधैँ आइरहेको छु, समय आएपछि डेफिनेटली आउला नि होइन। त्यसलाई अहिले केही नभनौँ।
Okay, thank you so much.
Thank you, thank you.
हजुर।
Pujar सार्कीलाई हामी सबैको तर्फबाट, आज हेर्ने सबैको तर्फबाट 5 स्टार, 5मा 5, 5 आउट अफ 5।
र जसले एउटा लास्टमा एउटा के भन्न चाहन्छु, जसले पूजा सार्की छुटाउनु भएको छ, प्लिज यो एकचोटि गएर हलमा हेर्नुहोस्, किनभने यो चलचित्र तपाईँले हेरिसकेपछि तपाईँलाई कहिले पनि रिग्रेट र तपाईँको पैसा खेर, तपाईँको टाइम वेस्ट हुँदैन।
हरेक नेपालीले हेर्नुपर्ने फिल्म हो यो।
यसमा रमेश सुवेदी ग्यारेन्टी लिन्छ। मैले त्यत्तिकै भने होइन, तपाईँलाई त्यस्तो लाग्छ भने कुनै दिन मलाई भेट्यो भने मलाई झापड हान्नु होला।
होइन, भर्खर एउटा मैले लास्टमा जोडिहालेँ, भर्खर अब जातीय विरुद्धको चलचित्र हेर्नु भएको छ, अब इन्डियनसँग बिहे गरेको भन्छ विपिना थापालाई त होइन, त्यसले तपाईँको जिन्दगीमा हो नै होइन, अहिले त खासै त्यस्तो हुँदैन होइन, त्यो टाइममा तपाईँलाई कन्भिन्स गर्न कतिको गाह्रो भएको थियो, जोडिहालौँ
हजुर हो भन्छ होइन, हो नि भन्छ मात्र नभन्नु हो। होइन, छ यो जातीय, यो जातपात सम्बन्धी यो प्रब्लम नि यहाँ मात्र होइन, इन्डियामा पनि छ।
तपाईँलाई पऱ्यो परेन?
यो मेरो फिल्मभन्दा बाहिर पर्सनल कुरा गरे जस्तो लाग्यो। म त्यहाँ घरमा बिहे गरेर गइसकेपछि सधैँ ठुलो मान्छेको खुट्टा छुनुपर्छ, ढोक्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भनेर मलाई सिकाइएको थियो। म जो बुढी मान्छे आयो कि म खुट्टा ढोकिहाल्थेँ गएर। अनि 6 महिनासम्म एउटा बुढी मान्छेको खुट्टा ढोक्थेँ मैले। एक दिन मेरो बुढी सासूले देख्छु एक दिन, त्यसपछि मलाई त्यो उसलाई, ऊ चाहिँ स्विपर बिचरा, त्यसको खुट्टा किन ढोकेको लग, यसको नेलादेर जाके त्यो भन्ने खालको यहाँभन्दा धेरै झन् इन्डियामा छ, एकदमै धेरै छ। तर हाम्रोमा पनि अहिले पनि छ र यस्तो गर्नु हुँदैन, प्लिज यो फिल्म एकचोटि हेर्नुहोस्, हेरिसकेपछि तपाईँ हाम्रो समाजमा के चाहिँ हामीले सुधार ल्याउन सक्छ भनेर एउटा लेसन पाइन्छ। एउटा मुभी इन फुल इन्टरटेनमेन्टको साथसाथै यो एउटा सन्देश दिने फिल्म हो, सन्देशमूलक फिल्म हो। र आगामी दिनहरूमा चाहिँ म के आशा गर्छु भने यस्तै सन्देशमूलक फिल्महरू चाहिँ हाम्रो नेपाली फिल्म नेपालमा चाहिँ बन्नुपर्छ र बनिरहोस् भन्न चाहन्छु।
हस्, thank you.
होइन, अर्को कुरा के छ भने यो एउटा चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ कोसिस गरियो, तर हुन त सरकार कहाँ छ र, तर पनि सरकार छ भने सरकारले यस्ता विषयवस्तु बनाउनेहरूलाई चाहिँ केही न केही राज्यबाट केही न केही चाहिँ एउटा फेसिलिटी अथवा केही न केही हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो राज्यले गर्ने काम एउटा चाहिँ व्यक्तिले गरिरहेको कुरा हो होइन। त्यसै गर्दा यस्तो कुरामा चाहिँ राज्य पनि अलिक चनाखो भएर अगाडि बढ्नुपर्छ, हात अगाडि बढाउनुपर्छ जस्तो मलाई मेरो व्यक्तिगत धारणा हो।
राज्यले कहाँ गर्छ रमेश? राज्यले गर्दैन, त्यहाँ नेताहरू हेर न, उहाँ त्यहाँ नेताहरू देखिरहेछ नि।
मैले अघि भनेपछि राज्य छ कि छैन भने कन्फ्युज त भएँ म होइन, तर गरे राम्रो होइन, गरे राम्रो।
अब एउटा हिरो निकाल्नु पर्यो सरकार नामको, उसले गर्छ।
Anyway, thank you, नमस्कार।
Thank you so much.
गजब काम गर्नुभयो, I really appreciate. Thank you. मैले।
खै त ल
कस्तो लाग्यो तपाईँहरूलाई पुजार सार्की?
हामीलाई त, मलाई त असाध्यै राम्रो लाग्यो।
हजुर।
फिल्म भने यस्तो हुनुपर्छ।
बयान गरेर साध्य छैन। 60 वर्षको फिल्ममा खेलेको, तर अब आफ्नो आफ्नो किसिमले अरू फिल्म पनि राम्रो छ, तर मेरो जीवनमा 60 वर्षको अवधिमा यो जतिको राम्रो चलचित्र र मार्मिक चलचित्र र वास्तविक चलचित्र र क्यारेक्टरदेखि लिएर सम्पूर्ण डाइरेक्टर साहबले यस्तो विचार गरेको छ, को आफ्नो को अरू गरेको छैन। त्यो चलचित्रमा त्यसमा रोलमा एउटा सानो सानो रोल पनि कस्तो किसिमले राख्नु भएको छ उहाँले है। म त छक्क परेँ, तिनवटा हिरोको कसरी गर्ला के होला, अलिकति कोहीलाई अन्याय कोहीलाई न्याय हुन जान्छ नि चलचित्रहरूमा, के गर्ला भन्दा तिनटै हिरोको बेग्लै किसिमको, र बाबुले त्यत्तिकै गरेछ, अर्को दुईजनाले त्यत्तिकै गरेछ, बयान गरेर साध्यै छैन। अब दिनेश डाइरेक्टर साहबले त फिल्म ल्यायो कि आगो बाल्नुहुन्छ, तर यस्तो एउटा गाउँले परिवेशको एउटा आन्दोलन चलचित्र पनि पिन ड्रप साइलेन्स भएर सबले हेऱ्यो।
अन्तिममा राम्रो आँखाबाट आँसु पनि आयो र है एउटा क्रान्ति ल्याउन धेरै गाह्रो पनि हुन्छ। सत्य कुरालाई असत्यलाई सत्य ल्याउन सकिन्छ, सत्यलाई असत्यमा लान धेरै गाह्रो हुन्छ। अति नै राम्रो भएको छ यो चलचित्र।
अब यो वसुन्धराले भनिहाल्यो।
सम्पूर्ण दर्शकहरूले चाहिँ यो चलचित्र चाहिँ हेर्नै पर्छ। खालि रोमान्स यताउता त्यस्तो मात्रै हेर्ने होइन, यो चलचित्र चाहिँ सबैले हेरिदिनुपर्छ, सबैको घर दैलोबाट आएर हेर्नुपर्छ भनेर आग्रह गर्छु।
अब यो फिल्ममा चाहिँ मैले एउटा चाहिँ सबै फिल्म अति नै राम्रो छ। फिल्म 101 एउटा सानो सानो रोल गर्ने कलाकारले पनि उत्तिकै मर्म आफ्नो
कस्तो राम्रो
हजुर,
कलाकारिता देखाउनु भएको छ। तर यसमा पनि सबभन्दा राम्रो डाइरेक्टर साहबलाई हेर्दै बधाई दिन चाहन्छु कि उहाँले स्क्रिप्ट अनुसारको यस्तो राम्रो त्यो के अरे भने उतार्नु भएको
तार्नु भएको छ।
बगाएर लानु
छ। अनि जस्तो गाउँ हेर्नुहोस्, कस्तो पर्टिकुलर गाउँहरू, कति ठाउँको गाउँ हामीले देखाएको छौँ, तर यस्तो गाउँ चाहिँ मैले यो फिल्ममा यस्तो अरू देखिनँ। गाउँ त्यतिकै परिवेश त्यति गाउँ राम्रो छ, कलाकार 101 छन्। उपाय म त यति राम्रो लाग्यो।
तलमाथि कोही लागेन तपाईँलाई?
मलाई तलमाथि 101 सानो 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 रोलमा पनि, सानो सानो कुरोमा पनि 101 सबभन्दा राम्रो छ। त्यसरी को राम्रो को नराम्रो भन्ने कुरै छैन यस यो मूल्याङ्कनै गर्न सकिँदैन।
भन्ने छैन, मूल्याङ्कनै गर्न सकिँदैन।
अब आर्यन भाइले त्यतिकै राम्रो गरेको छ, दिपक के अरे प्रदीपले उत्तिकै राम्रो छ, शाहले उत्तिकै राम्रो छ, बहिनीले उत्तिकै गरेको छ, अर्कोले कसको होइन कसको कसको कमेन्ट गर्ने, हामीले कमेन्ट गर्ने ठाउँै छैन।
त्यतिकै पलले त्यतिकै, नानीहरूले त्यो अर्को नानीले पनि त्यतिकै सबै। त्यसमा त मोहनजी बाहुलीहरू है मगर भएर खेल्नु सबैको राम्रो छ।
अनि अब जस्तो अब 101, त्यसैले मलाई यो फिल्म चाहिँ अब जस्तो वसुन्धरा भूषालले भने जस्तै सबैले हेर्नुपर्छ भने कि हेर्नै पर्छ, त्यो हेर्नुपर्छ नि, हेर्नै पर्छ यो फिल्म है। पूजा सार्की पनि आज मौका पाइयो, डाक्टर साहबले बोल्नुभयो त धेरै खुसी लाग्यो मलाई। त यो फिल्म हेरेर चाहिँ हो यस्तो यस्तो फिल्म बन्नुपर्छ।
गीतहरूको भिजुअल कति राम्रो छ है, गानाहरू
कति राम्रो, धेरै गीत होइन, गीत र
दिजूको सुनाउन कस्तो लाग्यो हजुरलाई?
मैले भनिहालेँ। अब
नाचहरू त केही हुनु छैन नि, जम्मा
छैन
सबैजनाले के भनौँ भने
एउटा नाच छ, यति राम्रो छ त्यो नाच।
भाइको म्युजिक
अब मेरो त लास्ट के छ भने उहाँहरू 3 स्टारहरू है, त्यसपछि फेरि क्याप्टेन डाइरेक्टर साहब सबै चाहिँ नि तलबाट माथिसम्म चाहिँ नि यस्तो राम्रो बनेछ एकदम।
बोल्नु हजुर त झन् धेरै जुरी बसिराख्ने मान्छे।
I don't know how to say, मतलब वर्डै छैन के कसरी यो डिस्क्रिप्सन दिने भनेर। तर म सबैलाई एउटा अनुरोध छ कि ल ताली बजाइदेऊ, ताली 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 ताली, यो तालीले थाहा हुन्छ कि अब भोलिदेखि सबै फ्यामिली बसेर हेर्न आउनु पर्ने होइन कि पर्छ। अनि चाहिँ नि त्यो फिल हुन्छ, हलमा आएर हेरेपछि अनि फिल हुन्छ कस्तो हुन्छ।
धेरै धेरै धन्यवाद।
मैले त बोलिहालेँ, 60 वर्षको अवधिमा यो चलचित्रलाई मूल्याङ्कन गरेँ भने चाहिँ यहाँहरू सबैले बुझ्नु पर्ला, बुझ्नुहुनेछ। डाक्टर साहब कहाँ जानुभयो कि धन्यवाद दिन पनि पाइएन। डाक्टर
धन्यवाद दिनु हजुर, ए धन्यवाद दिनु पऱ्यो दिदीले।
डाक्टर साहब धेरै धेरै
साहब खालि चाहिँ एकदम यो नखडा सखडा यस्तो यो छ नि अङ्ग प्रदर्शन यस्तो चलचित्रमा त डाक्टर साहबले चाहिँ एकदम सत्य तथ्य कथाहरू यस्तै ल्याइराख्नुहोस्। मैले 60 वर्षको अवधिमा यो जतिको राम्रो चलचित्र कुनै पनि हेरिनँ।
हस्, धन्यवाद, धन्यवाद दिदी, एकदमै धन्यवाद। Thank you दिदी, आउनुभयो।
धेरै राम्रो थियो डाक्टर साहब। डाक्टर साहबले कस्तो कस्तो छानेको होला नि, त्यो ठाउँ छानेको जस्तो अचम्म लाग्यो क्या त्यो।
कसरी रोज्यो
ए हजुर
ठाउँ मान्छे हरेक
बाफ रे बाफ, मान्छे ठाउँ त्यहाँको त्यो
हजुर,
क्यारेक्टर है।
क्यारेक्टर अनुसारको ठाउँ कस्तो राम्रो यो सबै।
मान्छे त यहाँ
अब जा आगो छ, आगो छ एकदमै।
हुन्छ हुन्छ दिदीहरूले यति भन्नुभयो, मेरो लागि
ल जाउँ त हस् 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 हस्,
हस्
आशीर्वाद भयो दिदी।
होइन आशीर्वाद
हस्
Thank you, thank you, thank you.
यो फिल्मले सम्पूर्ण दर्शकको आँखामा देख्छ। ल आर्यन बाबु ल जाउँ है बाबु, जाउँ।
Thank you.
Thank you, thank you,
ल।
एकदम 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 एकदमै।
सिजनमा यही नाम छ उसको चाहिँ है। कस्तो एकदमै राम्रो राम्रो काम गरेको, सबै हिरोले यतिकै राम्रो काम गरेको, स्पेसली आर्यनको एकदम छवि नै चेन्ज भयो क्या, एकदम एकदमै राम्रो। I was very happy. Thank you.